चाहिँ हामी परमेश्वरको दास अनि अय्यूबको बारेमा पनि हेर्नेछौँ। अनि अय्यूबको बारेमा आज हामी हेर्नेछौँ, छोटो मिठो तरिकाले हेर्नेछौँ। अनि आजको वचनको टपिक रहेको छ कि दुःखको बिचमा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आमेन। है, हामी विश्वास गर्छौँ है, साँच्ची नै दुःख कष्ट जस्तोसुकै परिस्थितिमा पनि परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ, किनकि हाम्रो परमेश्वर चाहिँ इमानुएल परमेश्वर हुनुहुन्छ है। अनि हाम्रो साथमा रहिरहनु हुने परमेश्वर हुनुहुन्छ है। अनि त्यस कारण दुःखको बिचमा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ है। जुन कुरा चाहिँ मैले अय्यूबको पुस्तकबाट लिएर आएको छु। अनि अय्यूबको घटना है हामी सबैजनालाई यादै छ है, धेरै याद नभए पनि थोरै चाहिँ हामी सबैजनालाई याद छ। अनि अय्यूब 1:1-5 लिएर हामी र अरू विभिन्न भर्सहरूलाई लिएर आजको वचनलाई हामी हेर्नेछौँ है। अनि म पढिदिनेछु अय्यूब 1:1-5 सम्म। तपाईँहरूले बाइबल छ भने पल्टाएर हेर्न सक्नुहुन्छ। अनि यहाँ यसरी लेखिएको छ, अय्यूबको जाँच भनेर टपिक रहेको छ। उस देशमा अय्यूब नाउँ भएका एकजना मानिस बस्दथे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टबाट अलग बस्थे। तिनका 7 छोरा 3 छोरी थिए। तिनका 7,000 भेडा, 3,000 ऊँट र 500 हल गोरु र 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये अय्यूब सबैभन्दा महान थिए। तिनका छोराछोरीहरूले पालैसित आफ्नो घरमा भोज राख्थे र आफ्ना 3 बहिनीहरूलाई खानपिनका लागि आफ्ना 3 बहिनीहरूलाई निम्त्याउँथे। भोज दिने क्रम सिद्धिएपछि अय्यूबले आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे। तिनी बिहान सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होम बलि चढाउँथे, सायद मेरा छोराछोरीले पाप गरे होलान् र परमेश्वरलाई आफ्ना हृदयमा सरापे होलान्। अय्यूब सधैँ यसो गर्थे है। हामीले यहाँ 1देखि 5 पढिरहँदाखेरि चाहिँ अय्यूब चाहिँ कस्तो हुनुहुन्थ्यो भन्ने कुरा यहाँ छर्लङ्ग हामी थाहा पाउन सक्दछौँ। अय्यूब चाहिँ एक निर्दोष र सोझो व्यक्ति थिए अनि परमेश्वरसँग डराउँथे र उहाँको डर भयमा बस्थे र दुष्टबाट अलग रहन्थे है, नराम्रो कामहरूबाट है अलग रहन्थे भन्ने कुरा हामी यहाँबाट छर्लङ्ग थाहा पाउन सक्दछौँ। अनि उसको चाहिँ 7 छोरा र 3 छोरी थिए, जम्मा 10जना छोराछोरी थिए है। अनि त्यतिखेरको समयमा धेरै परिवार जन्माउनुहुन्थ्यो है, हामीलाई पनि थाहा छ। हामीभन्दा अगाडिको पुस्तामा पनि है एक दर्जन छोराछोरी भएको कुराहरू है, 10-12 जना भएको कुराहरू पनि हामीलाई थाहा छ है। त्यतिखेरको समय चाहिँ अनि सन्तान चाहिँ सम्पत्ति हो भन्ने उद्देश्यले चाहिँ त्यतिखेर पाउँदथ्यो है। त्यतिखेर अय्यूबको पनि त्यति धेरै सन्तानहरू हामी यहाँ थाहा पाउन सक्दछौँ है। 7 छोरा र 3 छोरी है, 10जना है। त्यतिखेरको उहाँ चाहिँ एकदमै भरिपूर्ण है, सन्तानले नै भरिपूर्ण, धन सम्पत्तिले नै भरिपूर्ण। यहाँ भनेको छ कि पूर्वका सबै मानिसहरूमध्ये अय्यूब चाहिँ सबैभन्दा महान थिए है। अनि पूर्व है एक पूर्व साइडको सबैभन्दा महान भनेपछि उहाँ प्रशस्त हुनुहुन्थ्यो है। यति भइसकेपछि एउटा साधारण एउटा मानिसको जीवनमा है यी सबैभन्दा भइसकेपछि त योभन्दा अरू आशा गर्ने कुरा पनि हुँदैन, इच्छा पनि आउँदैन, यति नै भइसकेको थियो। अनि अय्यूबमा यो खालको सबै गुण थियो, यो सब धन सम्पत्तिदेखि लिएर मान सम्मान सबै कुरा रहिरहँदा पनि अनि अय्यूबको जीवनमा है हामी पछाडि पढ्दै जाने क्रममा चाहिँ अय्यूबको जीवनमा आइपरेको कुरा चाहिँ हामी हेर्छौँ भने चाहिँ हामीलाई साँच्चै नै यस्तो पनि हुनसक्छ भन्ने कुराहरू हामीले कल्पना गर्नु सक्छौँ। अनि तर त्यो भइरहँदा पनि परमेश्वरले चाहिँ अय्यूबलाई कहिले पनि त्याग्नु भएको छैन भन्ने कुरा चाहिँ हामी अय्यूबको पुस्तक 1देखि है 42 पढिरहँदाखेरि चाहिँ हामी त्यहाँ थाहा पाउन सक्दछौँ।
यहाँ धनी सम्पन्न व्यक्ति भइकन पनि है पूर्वपट्टिको सबैभन्दा महान व्यक्ति है, धनी व्यक्ति, बुद्धिमानी व्यक्ति अय्यूब हुनुहुन्थ्यो। र 8ले भनिरहँदाखेरि चाहिँ अय्यूब जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन भनेर पनि हामी 1:8 पढ्दाखेरि थाहा पाउन सक्दछौँ। अनि अय्यूब जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन भनेर चाहिँ यहाँ भनिरहेको छ। तर त्यही निर्दोष र सोझो व्यक्तिको जीवनमा चाहिँ एक प्रकारको है समस्या, एक प्रकारको भूकम्प भन्दा पनि अचम्मको घटना यहाँ घटिरहँदछ। अनि त्यो कुरा चाहिँ आज हामी हेर्नेछौँ है। अनि वचनको टपिकले भनेको जस्तै दुःखको बिचमा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्थ्यो है। अनि यहाँ यति पढ्दाखेरि चाहिँ हामीलाई लाग्छ किनकि सबै कुरामा सम्पन्न छ, सबै कुराले भरिपूर्ण हुनुहुन्थ्यो र त्यो भरिपूर्ण भइसकेपछि त परमेश्वरबाट टाढा हुने, परमेश्वरलाई त्याग्ने कुरा त हुँदै हुँदैन है भन्ने कुरा हामी थाहा पाउँदछौँ। तर पछाडि पढिरहँदाखेरि अनि अय्यूब 6:1 हामी पढिरहँदाखेरि चाहिँ त्यहाँ चाहिँ अय्यूबले पाएको दुःखको कुराहरू, अय्यूबले पाएको कष्टको कुराहरू चाहिँ हामी त्यहाँ थाहा पाउन सक्दछौँ। अनि हामी चाहिँ अय्यूब 6 है अनि बाट पनि हामी हेर्नेछौँ। अनि आज हामी अय्यूब 6 अध्यायबाट हेर्नेछौँ। परमेश्वरको वचनलाई हामी मनन गर्नेछौँ। अनि 6सम्म आइसक्दाखेरि चाहिँ अय्यूबमा चाहिँ एउटा ठुलो दुःख आइपर्यो। अय्यूबमा ठुलो दुःखमा थिए। अनि अय्यूबले है अगाडि पढिरहँदाखेरि सबै कुराहरू गुमाए है, सम्पत्ति गुमाए, छोराछोरी गुमाए, स्वास्थ्य बिग्रियो र साथीहरूले पनि उहाँलाई चाहिँ बुझेन है। हामीले 1देखि पढिरहँदाखेरि चाहिँ अय्यूबमा सबै कुराले सम्पन्न थियो, तर पछाडि आइरहँदाखेरि चाहिँ अय्यूबले ती सबै कुरा गुमाएको कुरा हामी थाहा पाउँदछौँ है। धन सम्पत्तिको कुराहरू, छोराछोरीको कुराहरू है, साथी सङ्गतको कुराहरू र यति मात्र नभएर आफ्नो स्वास्थ्यको कुरा पनि उसले गुमाउनु भएको छ। तर त्यो पीडाको बिचमा पनि परमेश्वरले अय्यूबलाई चाहिँ छोड्नु भएन है। आज हामी बुँदागत रूपमा हेर्नेछौँ। आज धेरै मानिसहरू बाहिरबाट हाँसी जस्तो देखिन्छ, तर भित्री दुःख चाहिँ हामीले देखिरहेको हुँदैन है। मानिसको है बाहिरी हाँसो जति देखिन्छ, भित्री दुःख चाहिँ हामीले बुझिरहेको हुँदैन, तर भित्रीको कुरा जान्नुहुने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि अय्यूब 6:10 हामीले पढिरहँदाखेरि चाहिँ त्यहाँ अय्यूबले भनेको शब्दहरू यस्तो प्रकार रहेको छ। अय्यूब 6:10 भन्दछ कि त्यसले बरु मलाई शान्ति हुने थियो र कष्टमा पनि म आनन्दले उफ्रने थिएँ, किनभने पवित्र जनका वचनले मैले इन्कार गरेको छैन। है यहाँ तल पढिरहँदाखेरि चाहिँ अय्यूबमा यति गाह्रो अप्ठ्यारो परिस्थिति आइसकेको थियो कि अनि अय्यूबले हार खाइसकेको जस्तो कुराहरू है त्यो वचनहरूबाट चाहिँ हामी जान्न सक्दछौँ। अनि परमेश्वरको मानिसहरूमा पनि है यो खालको दुःख, यो खालको कष्ट परिस्थितिहरू आउन सक्छन् है। अनि अगाडि हेर्दाखेरि अय्यूबमा सबै कुरा थियो, तर पछाडि गइरहँदाखेरि चाहिँ अय्यूबमा यो खालको दुःख कष्ट परिस्थितिहरू आएको कुरा हामी जान्न थाहा पाउन सक्दछौँ। अय्यूब धर्मी थिए, अय्यूब धर्मी मानिस थिए, तर धर्मी भएर पनि उसको जीवनमा चाहिँ एउटा ठुलो है समस्या, एउटा ठुलो पीडा चाहिँ आएको कुरा हामी यहाँ थाहा पाउन सक्दछौँ है। अनि अय्यूब 1:8 भनेको जस्तै अय्यूब चाहिँ निर्दोष र सोझो है, अय्यूब जस्तो पृथ्वीमा त्यो खालको व्यक्ति चाहिँ थिएन भन्ने कुरा वचनले भन्दछ भनेर त्यही खालको व्यक्तिमा पनि यो खालको समस्याहरू आएको कुरा हामी थाहा पाउन सक्दछौँ। अनि यो अय्यूबको जीवन हेरिरहँदाखेरि चाहिँ हामीले पनि यो सिक्नु पर्दछ कि विश्वास गरेको कारणले जीवनमा कहिले पनि दुःख आउँदैन भन्ने चाहिँ हुँदैन है। हामी सबैलाई आउन सक्दछ, तर जस्तो सुकै दुःख कष्ट आए तापनि त्यो सँगसँगै है उम्कने बाटो, उम्कने आइडिया, उम्कने स्रोत चाहिँ परमेश्वरले चाहिँ अवश्य पनि जुटाउनु हुन्छ। आमेन। है हामी सबैलाई दुःख छ र हामी सबैलाई चाहिँ आफ्नो दुःख चाहिँ अरूभन्दा चाहिँ गाह्रो लाग्छ है। मलाई जस्तो अप्ठ्यारो चाहिँ कसैलाई आएको छैन होला जस्तो लाग्छ, तर हामीलाई भन्दा नि ठुलो दुःख चाहिँ अरूलाई आइराखेको हुन्छ है। त्यस कारणले आफ्नो दुःख चाहिँ आफूलाई ठुलो लाग्छ है, आफ्नो समस्या चाहिँ आफूलाई गाह्रो लाग्छ र त्योभन्दा नि ठुलो समस्या, त्योभन्दा नि अप्ठ्यारो परिस्थितिहरू चाहिँ अरूको जीवनमा पनि आइरहेको हुन्छ है। त्यस कारणले गर्दा हामी परमेश्वरमा रहेको कारणले गर्दाखेरि, हामी परमेश्वरलाई विश्वास गर्ने व्यक्तिहरू भएको कारणले गर्दाखेरि चाहिँ जस्तोसुकै परिस्थिति आए तापनि हामी परमेश्वरमा चाहिँ एउटा निर्धक्क भएर एउटा विश्वासको साथ अगाडि बढ्नु पर्दछ, किनकि उम्कने बाटोहरू चाहिँ हाम्रो परमेश्वरले सधैँ तयार पारिराख्नु भएको हुन्छ है। अनि उहाँको चेलाहरूको जीवनमा आइपर्दाखेरिको समस्याहरूबाट पनि परमेश्वरले कसरी निकाल्नुभयो भन्ने कुरा हामीले ज्वलन्त उदाहरण हामीले पढ्दै आइरहेका छौँ है। दाउदको जीवनको कुरा हामीले हेरिरहेका थियौँ गएको हप्ताहरूमा, अनि योसेफको जीवनको कुरा हामी हेरिरहेका थियौँ, जुन चाहिँ बेचिँदै पछि एउटा राजाभन्दा एक स्टेप मुनिको व्यक्ति बन्नु पुगेको कुराहरू हामी त्यहाँ थाहा पाउन सक्दछौँ। अनि वचनले भन्दछ कि संसारमा तिमीहरूलाई दुःख कष्ट आउँदछ, तर धैर्य गर, किनकि मैले चाहिँ संसारलाई जितेको छु है। अनि यो जुन वचनले चाहिँ हामीलाई उत्साह दिँदछ है। अनि जुन वचन चाहिँ हामी सधैँभरि मनन गर्नु पर्दछ। त्यही कारणले गर्दाखेरि वचन पढ्नु पर्दछ, बाइबल पढ्नु पर्दछ भन्ने कुरा चाहिँ हामी बारम्बार भनिरहँदछौँ, किनकि बाइबलले हामीलाई उत्साह दिइरहेको हुन्छ, बाइबलले हामीलाई हौसला दिइरहेको हुन्छ। जुन वचनहरू तर हामी पढेनौँ भने चाहिँ त्यो कुरा थाहा पाउँदैनौँ, अनि थाहा नपाएपछि अनि हामी आफैले आफैलाई नै कमजोर पारिरहेका हुँदछौँ है। अय्यूब 6:1-3 पढिरहँदाखेरि चाहिँ अय्यूब भन्छन् कि उनको पीडा समुद्रको बालुवाभन्दा भारी थियो। शब्दले हामी थाहा पाउँछौँ कि उहाँको पीडा चाहिँ कति गाह्रो थियो भन्ने कुराहरू है। समुद्रको बालुवाभन्दा पनि भारी थियो अय्यूबको जीवनमा है। अनि पहिला त्यस्तो सबै कुराले भरिपूर्ण व्यक्ति, सबै कुराको ले भरिपूर्ण भएर एउटा असल है परमेश्वरको जनमा चाहिँ पछि त्यो खालको समस्या आइरहँदाखेरि चाहिँ त्यो शब्दहरूले समुद्रको बालुवाभन्दा पनि भारी थियो भन्ने कुरा चाहिँ अय्यूबले यहाँ भनिरहेको छ। अनि जुन शब्दबाट नै हामी थाहा पाउन सक्दछौँ कि कति गाह्रो परेको थियो होला भन्ने कुराहरू। आज तपाईँ हामीमा पनि यो खालको समस्याहरू छ है, आउन सक्छ, तर हामीले अय्यूबको जीवनलाई याद गरौँ, किन अय्यूबलाई परमेश्वरले पछाडि गएर कति धेरै आशिष दिनुभएको कुराहरू, कति धेरै ती पहिलाको त्यो बितेर गएको धन सम्पत्तिभन्दा डबल डबल दिनुभएको कुराहरू चाहिँ हामी थाहा पाउन सक्दछौँ। अनि आज हाम्रो मण्डलीमा पनि है कतिलाई आर्थिक समस्याहरू, कतिलाई शारीरिक समस्याहरू है, कतिको सम्बन्धको कुराहरू घटेको छ, तर ती सबै कुरालाई बिर्सेर हामी परमेश्वरमा चाहिँ निर्धक्क भएर एउटा दृढ भएर अगाडि बढिरहनुपर्छ भन्ने कुरा चाहिँ हामी परमेश्वरको वचनबाट उत्साह पाउन सक्दछौँ। तर याद राख्नुहोस् कि यो दुःख आउनु भनेको परमेश्वरले त्याग्नु भएको चाहिँ होइन, बरु उहाँसँग नजिक हुने मौका चाहिँ पाउनु हो है। साँच्ची नै आज विश्वासीको जीवनमा दुःख आउनु, कष्ट आउनु भनेको चाहिँ मलाई परमेश्वरले त्याग्नुभयो, मलाई परमेश्वरले छोड्नुभयो भन्ने खालको चाहिँ सोच चाहिँ कदापि होइन। अनि त्यो आउनु भनेको चाहिँ बरु परमेश्वरसँग नजिक हुने है, परमेश्वरसँग प्रार्थना गर्ने मौका चाहिँ पाउनु हो है। नि यो खालको पोजिटिभ थिङ्किङ चाहिँ हामीले राख्नु पर्दछ। अनि दुःखमा मानिस चाहिँ कमजोर हुन्छ है, हामीलाई थाहा छ, हामी सबैजनाले दुःख पर्यो भने हामी अवश्य पनि कमजोर हुन्छौँ। अनि अय्यूबमा पनि यो खालको समस्या आएको थियो। अय्यूब 6 हामी देख्छौँ कि दुःखमा मानिस थकित हुँदछ, दुःखमा मानिस कमजोर हुनुहुन्छ। यो एउटा चाहिँ ध्रुव सत्य कुरा हो। अनि अय्यूब 6:11 भनेको जस्तै अब ममा के नै शक्ति बाँकी छ है नि। अय्यूबले 6:11 भन्दै हुनुहुन्छ कि अब ममा के नै शक्ति बाँकी छ, मसँग त भएको सबै सिद्धिसक्यो, सबै गुमाइसके खालको, त्यो खालको शब्दहरू चाहिँ अय्यूबले त्यहाँ निकालिरहेको छ होइन। साँच्ची नै अय्यूबको जीवनमा अनि यो खालको समस्या, यो खालको अवस्था आइरहँदाखेरि चाहिँ अनि अय्यूबले भन्दैछ कि अब ममा के नै शक्ति बाँकी छ र। अनि कहिलेकाहीँ आज तपाईँ र हामीलाई पनि त्यो खालको कुरा, त्यो खालको सोच चाहिँ आउन सक्दछ है। त्यसकारण हामी हरेस खानु चाहिँ हुँदैन।
अनि हामी मानिसले भन्ने गर्दछौँ, म थाकिसकेँ, मसँग केही पनि छैन, अब म केही गर्नै सक्दिनँ भन्ने खालको त्यो आफैलाई कमजोर पार्ने सोच विचार चाहिँ हामीलाई आउँदछ। तर धैर्य गर्नुहोस्, किनकि परमेश्वर चाहिँ तपाईँको साथमा हुनुहुँदछ। अनि त्यस समयमा पनि परमेश्वर हाम्रो कमजोरीको अवस्थामा पनि, हाम्रो दुःखको अवस्थामा पनि परमेश्वर चाहिँ तपाईँ र मेरो साथमा चाहिँ सदा सर्वदा हुनुहुन्छ। हामीलाई लडेको बेला उठाउनुहुने, हामी दुःख पर्दाखेरि सहायता गर्नुहुने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ है। हामीले आफ्नै नजिकको व्यक्तिले हामीलाई छोड्न सक्दछ है, हाम्रो आफ्नै भनेकाहरूले हामीलाई टाढा राख्न सक्दछ, तर परमेश्वरले चाहिँ कदापि पनि टाढा राख्नुहुन्न। अनि अय्यूबलाई उठाउनु भए जस्तै आज तपाईँ र मलाई पनि हाम्रो गाह्रो साह्रो अप्ठ्यारो परिस्थितिबाट परमेश्वरले चाहिँ अवश्य पनि उठाउनुहुन्छ। अनि अय्यूबको त्यहाँ साथीहरू पनि छन्। अनि हामीले पढिरहँदाखेरि अनि अय्यूबको साथीहरूले पनि अय्यूबको कुरा बुझिरहेको छैन है, अय्यूबको दुःखलाई बुझिरहेको छैन। अनि आज हामीमा पनि है, हामी नजिकका साथीहरूले पनि तपाईँ र हाम्रो दुःख चाहिँ बुझिरहेको हुँदैन है। अनि हामी भन्ने गर्छौँ नि, सुख पर्दा चाहिँ धेरै हुन्छ आफ्नो आफन्त साथी इष्टमित्र, तर दुःख पर्दाखेरि चाहिँ ती सबै टाढा हुँदछ। त्यो चाहिँ एउटा मानिसको यो स्वार्थमय स्वभाव अथवा पापी स्वभावको कारणले गर्दाखेरि जुन कुरा चाहिँ अटोमेटिकली आउँदछ, तर हामी विश्वासीमा चाहिँ त्यो खालको कुरा आए तापनि, त्यो खालको कुरा सोच विचार आए तापनि हामी परमेश्वरमा चाहिँ प्रार्थना गरेर एक अर्कालाई सहायता गर्ने चाहिँ हुनुपर्दछ भन्ने कुरा चाहिँ हामी परमेश्वरको वचनबाट सिक्नुपर्दछ। अय्यूबका साथीहरू उनलाई सान्त्वना दिन आए, तर उनीहरूले उसको पीडा बुझेनन् है। अनि अय्यूबको साथीहरू अय्यूबलाई सान्त्वना दिन आइरहँदाखेरि नि अय्यूबको अवस्था देखेर चाहिँ उनीहरू बोल्नै सकेन है, त्यो बोल्ने शब्द पनि थिएन। त्यो खालको सिचुएसन चाहिँ अय्यूबको जीवनमा घटेको थियो। तर परमेश्वरले त्यो अवस्थामा पनि कहिले पनि अय्यूबलाई त्याग्नु भएन र अय्यूबले पनि कहिले पनि परमेश्वरलाई किन मलाई यस्तो भन्ने खालको क्वेसन चाहिँ कहिले पनि गर्नु भएको छैन है। बरु अय्यूबको श्रीमतीले नै भनेको छ कि तिम्रो परमेश्वरलाई तिमी सरापेर मर भन्ने खालको कुरा गरेको पाउँदछौँ। तर अय्यूबले भन्दछ कि खुसीको समयमा, भरपुरको समयमा चाहिँ हामी परमेश्वरलाई धन्यवाद दिने अनि दुःखको समयमा चाहिँ नदिने भन्ने खालको कुराहरू चाहिँ अय्यूबले गर्नु भएको छ। अनि त्यस कारणले दुःख होस् सुख होस् जस्तोसुकै अवस्थामा पनि परमेश्वर चाहिँ तपाईँ र मेरो साथमा हुनुहुन्छ अनि अय्यूबको साथमा हुनुहुन्छ। र अय्यूबले त्यो खालको है उदाहरणीय जीवन जिएको कुराहरू हामी थाहा पाउन सक्दछौँ। अनि अय्यूबको जीवनबाट चाहिँ यो खालको उत्साह हामीले पाउन सक्दछौँ कि अनि जस्तोसुकै अवस्था आए तापनि परमेश्वर चाहिँ तपाईँ र मेरो साथमा हुनुहुन्छ र परमेश्वरले चाहिँ कहिले पनि त्याग्नुहुन्न भन्ने खालको कुरा चाहिँ हामीले अय्यूबबाट सिक्न सक्दछौँ। अनि हामी चाहिँ है अनि पढिरहँदाखेरि चाहिँ अनि मानिसहरूले चाहिँ बाहिरी कुरालाई हेर्दछ, तर परमेश्वर चाहिँ भित्री हृदयको कुरा जान्नुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीहरूलाई थाहा छ। अनि आज हामी होरेब मण्डलीको परिवारमा पनि जब कसैलाई है दुःख हुन्छ, कसैलाई समस्या पर्छ भने हामी आलोचना होइन, सहायता गर्ने चाहिँ हुनु पर्दछ। आमेन है। अनि हामी मण्डलीमा होला कहिलेकाहीँ तलमाथि हुन्छ, कहिलेकाहीँ एकले अर्काको शब्दले हृदयहरू दुखिराखेको हुन्छ, व्यवहारले दुखिराखेको हुन्छ, तर त्यो सबै भइरहँदाखेरि एकले अर्कालाई बुझेर, एकले अर्कालाई क्षमा दिएर अगाडि बढ्ने मण्डली परिवार चाहिँ तपाईँ र म बन्नुपर्दछ। अनि दुःखमा पनि हामीले विश्वास गर्न छोड्नुहुन्न है। अनि अय्यूब 6 को घटना हेरिरहँदाखेरि चाहिँ हामीले दुःखमा पनि हामीले विश्वास गर्न चाहिँ छोड्नुहुन्न है। आज हामी भरपुरै छौँ, प्रशस्तमा छौँ र परमेश्वरलाई धन्यवाद दिन्छौँ भने हामी भोलि त्यो अवस्थामा नहुँदाखेरि पनि परमेश्वरलाई धन्यवाद दिने हुनुपर्छ भन्ने कुरा पनि हामीले यहाँबाट थाहा पाउन सक्दछौँ। अय्यूबको सबैभन्दा ठुलो विजय नै यही थियो है, किनकि उहाँले दुःखमा पनि परमेश्वरलाई कहिले पनि दोष लगाउने कुरा हामीले गर्नुभएको छैन है। जस्तोसुकै परिस्थितिमा पनि अय्यूबले येशू ख्रीष्टलाई चाहिँ किन भनेर प्रश्न चिन्ह गरेको कुरा हामी यहाँ थाहा पाउन सक्दैनौँ। बरु उहाँ चाहिँ रोएको कुराहरू, टुटेको कुराहरू हामी थाहा पाउन सक्दछौँ। अनि एउटा असल विश्वासीले चाहिँ है यो खालको कुरा चाहिँ गर्नु हुँदैन भन्ने खालको कुराहरू चाहिँ हामी अय्यूबको जीवनबाट थाहा पाउन सक्दछौँ। किनकि अय्यूबमा पनि त्यो खालको सोच विचार थियो अनि अय्यूबमा पनि त्यो खालको समस्या आइरहँदाखेरि पनि अय्यूबले चाहिँ परमेश्वरलाई कहिले पनि क्वेसन गरेको कुराहरू, कहिले पनि दोष दिएको कुराहरू हामी थाहा पाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामी पनि परमेश्वरलाई दोष लाउने खालको, प्रश्न चिन्ह गर्ने खालको कुराहरू हामीले कहिले पनि गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ हामी अय्यूबको कुरा जीवनबाट थाहा पाउन सक्दछौँ। अनि दुःखमा पनि सुखमा पनि हामी परमेश्वरलाई चाहिँ छाड्नु हुँदैन र परमेश्वरले पनि हामीलाई छोड्नु हुँदैन। अनि साँचो विश्वासीको चाहिँ उदाहरण चाहिँ यो हुन सक्दछ। साँचो विश्वासी भनेको चाहिँ समस्या नभएको समयको प्रशंसा मात्र होइन, दुःखको समयमा पनि प्रभु तपाईँ असल हुनुहुन्छ भन्नु सक्नु चाहिँ एउटा साँचो विश्वासीको उदाहरण हो है। यदि हामी विश्वासी हौँ भन्छौँ, एउटा साँचो विश्वासी हौँ भने हामी दुःखको समयमा पनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ है। आज हामी होरेब मण्डलीले हामी दुःखमा छौँ, हामी सबैजना दुःखमा छौँ, समस्यामा छौँ, अभावमा छौँ, तर पनि हामी परमेश्वरलाई चाहिँ धन्यवाद दिन पछि हटेका छैनौँ। आमेन। हामी उदाहरण हेर्दाखेरि हामी थाहा पाउन सक्छौँ कि आँधी आउँदा है, हुरी बतास आउँदाखेरि गहिरो जरा गाडेको रुख छ भने चाहिँ त्यो हल्लिन्छ मात्र, ढल्दैन। तर जरा गाडेको रुख छैन भने चाहिँ त्यो ढलिहाल्छ है। त्यस कारण आज हामी विश्वासी पनि परमेश्वरमा कति जरा गाडेका छौँ भन्ने कुरा समस्याबाट हामीले कस्तो खालको जीवन जिरहेका छौँ है, समस्या आउँदा हामीले कसरी देखाइराखेका छौँ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि थाहा पाउन सक्दछौँ है। जसरी गहिरो जरा गाडेको रुख चाहिँ हतपत ढल्दैन, त्यस कारणले गहिरो परमेश्वरमा जरा गाडेको विश्वासी हो भने चाहिँ हामी जस्तो सुकै अवस्थामा पनि परमेश्वरमा अडिग हुन्छौँ र परमेश्वरलाई धन्यवाद दिने विश्वासी चाहिँ हुन्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। परमेश्वरको काम हामीले नदेखे तापनि हाम्रो साथमा सधैँ परमेश्वर हुनुहुन्छ। अय्यूबलाई त्यो समय थाहा थिएन परमेश्वरले उसको जीवनमा ठुलो योजना बनाइरहनु भएको थियो है। अय्यूब जुन अवस्थामा है, जुन दुःखको अवस्थामा, जुन गाह्रो परिस्थितिमा थियो कि अय्यूबलाई थाहा थिएन कि परमेश्वरले मेरो जीवनमा चाहिँ है असल गरिरहनु भएको छ। अनि कहिलेकाहीँ हाम्रो जीवनमा पनि त्यही खालको कुराहरू आउन सक्दछ अनि प्रार्थनाको उत्तर नआएको जस्तो फिलिङ हुँदछ है। हामीलाई समस्यामाथि झन् समस्या थपिरहेको हुँदछ, तर हामीले विश्वास गर्नुपर्दछ कि यो समस्यापछि अवश्य पनि एक दिन समाधान आउँछ भन्ने खालको कुरा चाहिँ हामीले विश्वास गर्नुपर्दछ। किनकि हाम्रो परमेश्वर चाहिँ सबै समस्याहरूबाट विजय हुनुभएको परमेश्वर, हाम्रो परमेश्वर चाहिँ सबै समस्याहरूबाट विजय दिन सक्नुहुने परमेश्वर चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, जो चाहिँ जिउँदो हुनुहुन्छ, जुन कुरा चाहिँ हामी विश्वास गर्दछौँ। अनि परमेश्वर मौन हुनुहुन्न, परमेश्वर सुन्नुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी थाहा पाउन सक्दछौँ। अनि रोमी 8:28 भने जस्तै परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सधैँ कुरामा भलाइ गर्नुहुन्छ है। साँच्ची नै यदि हामीले परमेश्वरलाई प्रेम गरेका छौँ भने अवश्य पनि परमेश्वरले चाहिँ हाम्रो पुकारा है, हाम्रो हरेक अवस्था जान्नुहुन्छ। अनि हामीलाई लाग्दछ दुःख नै सबै कुराको अन्त्य होइन, अन्त्य हो भन्ने हामीलाई लाग्न सक्दछ, तर त्यो चाहिँ होइन है। दुःख नै सबै कुराको अन्त्य होइन। जसरी हामीले अय्यूबको जीवनमा हेऱ्यौँ है, अय्यूबको जीवनमा आएको त्यो कठिन परिस्थितिहरू चाहिँ सबै कुराको अन्त्य होला भनेर हामी सोच्दछौँ भने चाहिँ त्यो चाहिँ अन्त्य होइन है। अय्यूबको कथा 6 अध्यायमा मात्र सीमित छैन। अनि पछाडि हेरिरहने क्रममा चाहिँ अय्यूब 42मा हामीले हेर्दैछौँ भने चाहिँ अनि अय्यूबले होइन पछि परमेश्वरले दिनुभएको आशिष, परमेश्वरले दिनुभएको त्यो अनुग्रहको कारणले गर्दाखेरि उसले पाएका थोकहरू चाहिँ हामी पछाडि गएर हेर्छौँ भने चाहिँ त्यहाँ हामी थाहा पाउन सक्दछौँ। अनि अय्यूबको जीवनमा परमेश्वरले उत्तर दिनुभएको कुरा म पढिदिनेछु। हामीले एक पढ्यौँ, अय्यूबमा सबै कुरा थियो, अय्यूब सबै कुराले भरिभरा हुनुहुन्थ्यो, सबै कुराले प्रशस्त थियो। अनि बिच समयमा अनि अय्यूबमा त्यो खालको समस्याहरू उतार चढाव आयो। इभन कि उसले आफ्नो दुःख बयान गर्ने नसक्ने कुराहरू पनि त्यहाँ शब्दमा बयान गर्नुभएको छ। र त्यही परमेश्वरमा एउटा स्थिर भएको कारणले गर्दाखेरि अनि परमेश्वरलाई है एउटा असल भएको कारण परमेश्वर असल हुनुहुन्छ भन्ने खालको कुरा उहाँले अडिग रहेको कारणले गर्दाखेरि अय्यूबको जीवनमा पछि आएको आशिषको बारेमा हामी हेर्नेछौँ। अनि 42:11 पढ्दाखेरि त्यहाँ अय्यूबको जीवनमा भएको घटना यस प्रकार रहेको छ, म पढिदिनेछु। त्यसपछि अय्यूबको सबै दाजुभाइ दिदीबहिनीहरू र तिनका अघिका परिचित मानिसहरू आएर तिनीसँग तिनको घरमा भोज गरे र परमप्रभुले तिनीमाथि ल्याउनुभएका सबै दुर्दशाहरूका निम्ति तिनीहरूले तिनलाई संवेदना र सान्त्वना प्रकट गरे। अनि हरेकले तिनलाई एक एक टुक्रा चाँदी र एउटा एउटा सुनको औँठी दियो। त्यसबाहेक परमप्रभुले अय्यूबको जीवनमा पछिल्लो समयलाई अघिल्लो समयभन्दा बढी आशिष दिनुभयो। तिनका 14,000 भेडा बाख्रा र 6,000 ऊँट र 6,000 ऊँट, 6,000 गोरु र 1,000 गधा थिए। तिनका 7 छोरा र तिनका छोरी भए। तिनी जेठीको नाउँ एमिमा, माइलीको नाउँ कसिया र कान्छीको नाउँ केरेन हपुक राखे है। नै भन्नु खोजेको चाहिँ अनि अय्यूबको पछाडि आएर चाहिँ अनि अय्यूबको सुदिनहरू भन्ने कुराहरू हामी थाहा पाउन सक्दछौँ। अनि अय्यूबको जीवनमा पछाडि आएर चाहिँ परमेश्वरले दिनुभएको आशिष हामी हेर्छौँ भने चाहिँ पहिलोको भन्दा डबल है, पहिलोको भन्दा चाहिँ असल कुरा दिनुभएको कुरा हामी यहाँ थाहा पाउन सक्दछौँ। अनि त्यसै गरी आशिष दिनुभएको कुराहरू हामी यहाँ अय्यूबको कुरा जीवनबाट देख्दछौँ। अनि दुःखमा चाहिँ सबै कुरा अन्त्य हो होइन भन्ने कुरा चाहिँ हामीले अय्यूबको जीवनमा थाहा पाउन सक्दछौँ। तर परमेश्वरसँगै है अर्को अध्याय बाँकी हुन्छ है। अनि यदि हामी दुःखमा मात्रै हो भन्ने सोच्छौँ भने चाहिँ त्योभन्दा अर्को अध्याय चाहिँ हाम्रो परमेश्वरले तयारी गरिराख्नु भएको हुन्छ भन्ने कुरा हामी थाहा पाउन सक्दछौँ। यहाँ लेखिएको छ, तर परमेश्वरसँग अझै अर्को अध्याय बाँकी छ, मतलब उहाँसँग अझ धेरै योजनाहरू तपाईँको लागि बाँकी छ। प्रतीक्षा चाहिँ धैर्य धारण गर्नुपर्छ। परमेश्वरको समयमा सबै कुरा चाहिँ ठिक हुन्छ। हाम्रो दुःखकै समयमा पनि परमेश्वर हामीसँग हुनुहुन्छ है। समयमा सबै कुरा, समयमा सबै थोक चाहिँ सुन्दर हुँदछ है। हामी भजनमा गाउँदछौँ, समयमा सबै थोक सुन्दर हुन्छ उहाँको समयमा। तर उहाँको समयसम्म कुर्न र उहाँको समयसम्म धैर्य धारण गर्न चाहिँ तपाईँ र म लाग्नु पर्दछ है। अनि यस समयमा पनि हामीसँग उहाँको अनुग्रह, प्रेम, दया र उहाँको भलोपन हाम्रो जीवनको प्रत्येक पाइलामा महसुस गर्न पाएका छौँ है। हाम्रो परमेश्वरको प्रतिको विश्वासको कारणले हामीले बितेर जाने दुःख, समस्या र शरीरभन्दा ठुलो कुरा चाहिँ अनन्त जीवन तपाईँ र मैले पाएका छौँ। आमेन। अनि है आजको वचनबाट है सिक्नुपर्ने कुराहरू चाहिँ धर्मी मानिस पनि दुःखमा पर्न सक्दछ। जसरी अय्यूब एकजना धर्मी हुनुहुन्थ्यो, निर्दोष हुनुहुन्थ्यो, तर पनि उहाँको जीवनमा दुःख आयो। तर त्यो दुःखमा स्थिर रहनुभएको कारणले गर्दाखेरि पछि उहाँको जीवनमा अनन्तको आशिष र सुख आएको कुरा हामी थाहा पाउन सक्दछौँ। अनि परमेश्वरले हाम्रो दुःख देख्नुहुन्छ है। जसरी अय्यूबको दुःख परमेश्वरले देख्नुभयो र पछि धेरै आशिष दिनुभयो, यो कुरा हामी बुझ्न सक्दछौँ। अनि मानिसले नबुझे पनि परमेश्वरले चाहिँ बुझ्नुहुन्छ है। यो वचनबाट हामीले सिक्दछौँ भने दुःखमा पनि परमेश्वरमा विश्वास गर्नु नै साँचो विश्वासी हो है। आज हामी साँचो विश्वासी हो भने चाहिँ हाम्रो दुःख कष्टमा पनि हामी परमेश्वरमा चाहिँ विश्वास योग्य भएर जिउनु पर्दछ भन्ने कुरा चाहिँ हाम्रो वचनले सिक्दछ। अनि परमेश्वरको योजना अनि आज तपाईँ र मेरो जीवनमा अझै छ। अनि प्रार्थना गर्न छोड्नु हुँदैन, परमेश्वरको वचन मनन गर्न चाहिँ छोड्नु हुँदैन। अनि परमेश्वरले तपाईँ र मलाई धेरै आशिष दिनुहुन्छ। आमेन है। अनि अघि हामीले यहोशू 1:7 पढे जस्तै म तेरो साथमा छु है। परमेश्वर चाहिँ सधैँभरि तपाईँ र मेरो साथमा हुनुहुन्छ। आमेन।